तपाईले यस भिडियोमा देख्न सक्नुहुनेछ यो इलेक्ट्रिक स्कुटर नेपालमा भित्रिसकेको छ र जुन इलेक्ट्रिक स्कुटर यसरी हामीले ब्याक गर्न पनि सकिन्छ। र यो इलेक्ट्रिक स्कुटर कस्तो छ त नेपाली बजारमा, यसको मार्केट कस्तो रहला र यसमा चाहिँ के के फिचर्सहरू पाउन सकिन्छ भन्ने विषयहरूको बारेमा डिटेलमा जानकारी चाहिँ हामी यस भिडियोमा राख्नेछौँ। र भर्खरै हामीले लिएर आएको इलेक्ट्रिक स्कुटर जुन चाहिँ इकुटर ब्रान्डको हो, जुन चाहिँ जिरो इमिसन ऐन प्रणालीले नेपालमा भित्राएको छ र अहिले चाहिँ हामीले यहाँ राइड गरेर लिएर आएको छौँ। र यो स्कुटरमा हामीले के के पाउन सक्छौँ, विशेषताहरू, यसमा फिचर्सहरू के के छ, मूल्य कति पर्छ, आफ्टर सेल सर्भिसहरू के छ, किन यो इलेक्ट्रिक स्कुटर नेपालको लागि उपयुक्त छ भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। यो इकुटर ब्रान्डको इलेक्ट्रिक स्कुटरको बारेमा डिटेलमा जानकारी दिनको लागि हाम्रो बीचमा शङ्कर शर्मा सर हुनुहुन्छ। शङ्कर सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
धन्यवाद दीपक सर।
अगाडि त हामीले अरू ब्रान्डको इलेक्ट्रिक स्कुटरको पनि हामीले रिभ्यूहरू बनाइरहेको थियौँ होइन। फाइनली नेपालमा इकुटर ब्रान्डको चाहिँ नयाँ मोडल नेपालमा भित्राइसक्नु भएको छ र यसको बारेमा पनि हाम्रो दर्शकहरूलाई मजाले बुझाइदिनुहुन्छ भन्ने हामीले अपेक्षा लिएको छौँ। र सुरुवातमा सोध्न चाहेँ सर, हाम्रो यो इलेक्ट्रिक जुन इकुटर ब्रान्ड छ यो कस्तो खालको ब्रान्ड हो? यहीँबाट ब्रान्डको इलेक्ट्रिक स्कुटरको पनि हामीले रिभ्यूहरू बनाइरहेको थियौँ होइन। फाइनली नेपालमा इकुटर ब्रान्डको चाहिँ नयाँ मोडल नेपालमा भित्राइसक्नु भएको छ र यसको बारेमा पनि हाम्रो दर्शकहरूलाई मजाले बुझाइदिनुहुन्छ भन्ने हामीले अपेक्षा लिएको छौँ। र सुरुवातमा सोध्न चाहेँ सर,
इकुटर भन्ने ब्रान्ड को E3 भन्ने मोडल अहिले हामीले उतारेका छौँ बजारमा। हामी जिरो इमिसन राइड एनले योभन्दा अगाडि गर्ने विभिन्न ब्रान्डहरूको एउटा नेटवर्क, एउटा च्यानल होइन, सर्भिस सेक्टरको कुराहरूदेखि लिएर चार्जिङ सेक्टरको कुराहरूदेखि थुप्रै कुराहरूमा पनि हामी एउटा स्थापित भइसकेको हुनाले हामीले त्योभन्दा पनि अझै राम्रो ब्रान्डहरू ल्याउने क्रममा यो अहिले हामीले इकुटरको E3 भन्ने ब्रान्ड नेपालमा उतारेका छौँ।
ए यो कुन जस्तो चाइनाबाटै आउने होइन यो?
हजुर, यो युरोपियन ब्रान्ड भए पनि अहिले चाइना ओन भइसकेको छ, चाइनाबाटै उत्पादन हुन्छ, तर गुणस्तरको हिसाबले यो अत्यन्तै गुणस्तरीय स्कुटरको रूपमा चिनिन्छ।
ए जस्तो यो नेपालमा चाइनामा मात्रै नभएर अरू कन्ट्रीहरूमा पनि चलिरहेछ।
चलिरहेछ। यो आजको डेटसम्म आउँदाखेरि लगभग 32-35 कन्ट्रीहरूमा, विश्वका विभिन्न कन्ट्रीहरूमा यसले आफ्नो बिक्री वितरण गरिरहेको छ।
ए यसको बारेमा डिटेलमा हामी अवश्य पनि जानकारी त राख्ने नै छौँ होइन। धेरैले बुझ्न चाहने भनेको मेन भनेको यसको ब्याट्री पावर, मोटर पावर अनि रेन्ज नै बुझ्न खोज्नुहुन्छ, त्यो त्यहीँबाट बताइदिनु सर, कति पाउनु छ यसमा Battery motor?
हजुर हजुर हजुर, एकदम सही। हजुर, एकदम सही सान्दर्भिक कुरा गर्नुभयो। अब विशेष गरी इलेक्ट्रिक स्कुटरले तान्न सक्ने क्षमता छ कि छैन भन्ने कुरा मोटरबाट थाहा हुन्छ र एकपटकको फुल चार्ज गऱ्यो भने कति किलोमिटर्समा जान सकिन्छ भन्ने कुरा ब्याट्रीबाट थाहा हुन्छ होइन। अलिक टेक्निकल नलेज भएको व्यक्तिहरूले चाहिँ मोटरको पावर र ब्याट्रीको प्याक सोध्नुहुन्छ होइन। जनरली रेन्ज यति दिन्छ भनेर जुन कम्पनीबाट भनिन्छ, कम्पनीले चाहिँ एउटा स्ट्यान्डर्ड रूपमा नाप्ने भएको भएर कतिपय कुराहरू प्र्याक्टिकली फरक पर्न जाला। जस्तो यसमा लागेको 72 भोल्ट 38 एमको एएचको ब्याट्री भनेको लगभग प्र्याक्टिकल्ली जाँदाखेरि 100 देखि 120 किलोमिटरसम्मको रेन्ज हो। हुन त अब कतिपय कम्पनीहरूले यो साइजको ब्याट्रीमा 150 किलोमिटर भनेर पनि भन्नुहुन्छ, त्यो चाहिँ एउटा स्ट्यान्डर्ड टेस्ट गर्दाखेरि आउने रेन्ज हो। तर प्र्याक्टिकल्ली जाने हो भने यो 72 भोल्ट 38 एएचको ब्याट्रीले दिने रेन्ज भनेको 100 देखि 120सम्मको रेन्ज हो। र यसमा प्रयोग भएको मोटर भनेको 1500 what rated र 3000 पिक पावर मोटर छ। कतिपय अवस्थामा योभन्दा धेरै पावरको मोटर हामीले टेस्ट राइड गर्दाखेरि पनि कतिपय उकालो अथवा भारी जन्ने उसमा तान्न नसकेको पनि हामीले देखेका छौँ। अब यसलाई चाहिँ हामीले लन्च गर्नुभन्दा पहिला नै टेस्ट गरिसकेका छौँ। यसले चाहिँ हामीलाई सजिलै व्हाइट गुम्बा उकालो, जुन काठमाडौँ उपत्यकामा सबैभन्दा उकालो मानेर चिनिन्छ हो, त्यो उकालोमा यसले सजिलै माथिसम्म पुऱ्याएर ल्याउन सक्छ होइन। त्यत्तिको पावरफुल छ। अब पावरलाई त्यसरी हामीले चिन्ने त हो नि होइन, त्यो छ।
हजुर, पक्कै पनि।
त्यसले गर्दाखेरि 100 प्लसको रेन्ज भनेको टेन्टेटिभ अधिकांश व्यक्तिहरूलाई पुग्ने रेन्ज हो। विशेष गरी राइड सेयरिङ कम्पनीहरूलाई अथवा अन्य केही कम्पनीहरूलाई अलिक बढी चाहिएला, त्यो छुट्टै कुरा हो। नत्र आम पब्लिकको लागि चाहिँ 100 प्लस रेन्ज भनेको मलाई लाग्छ इनफ नै हो जस्तो लाग्छ।
हजुर, पक्कै पनि। र सर यसको अरू हामी प्राइस कति पर्छ, अरू एक्सचेन्ज फाइनेन्सको सुविधाको कुराहरू पनि हामी पछि त गर्ने नै छौँ होइन।
हजुर हजुर
यसको डिजाइनबाटै अलिकति बताइदिनु, यसलाई डिजाइन कसरी गरेको छ अनि यसमा फिचर्सहरू के के पाउन सकिन्छ, अगाडिको लुक्स कस्तो छ, यता टायर साइज, ग्राउन्ड क्लियरेन्स होइन, यसको बिल्ड क्वालिटी धेरैको चासोको विषय रहन्छ।
हजुर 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 हजुर,
त्यो सर र सरले यसो हाम्रो दर्शकहरूले बुझ्ने तरिकाले यसो बताइदिनुहोस् सर।
एकदम अभियसली। सामान्यतया अब यो इलेक्ट्रिक स्कुटर होस् अथवा पेट्रोलको स्कुटर होस्, स्कुटर भनेर किन्न गइसकेपछि के के एक्सपेक्ट गरिन्छ भन्ने कुरालाई मध्यनजर राखेर यो स्कुटर चाहिँ बनाइएको छ। यसमा के छ भने सबैभन्दा अगाडि हेर्न सक्छौँ, यसको डिआरएल एकदमै आकर्षक ढङ्गले डिजाइन गरिएको डिआरएल छ। त्यसै गरी यसको हेडल्याम्प पनि प्रोजेक्टर हेडल्याम्प हो। यसमा चाहिँ एकदम स्लिक डिजाइन यो प्रष्ट रूपमा देखिन्छ, अगाडिपट्टि एकदमै स्लिक डिजाइन दिइएको छ। यसको फ्रन्ट फेसमा यसको यो ई-कुटरको यो जुन ब्याच पनि यहाँ राखिएको छ। यसको भन्दा थोरै माथि यो एकदम आकर्षक ढङ्गले यो लाइटको सेप पनि दिएको छ। अगाडिको भाग हेर्नुहुन्छ भने एकदम प्रिमियम सेगमेन्टको स्कुटर हो भनेर प्रष्ट रूपमा हामीले यसलाई चिन्न सक्ने गरी डिजाइन गरिएको छ। त्यसै गरी थोरै तल आइयो भने मडगार्ड पनि निकै राम्रो ठुलो र चौडा दिइएको छ। त्यसको ठिक तल यो जुन टायर साइज देख्नुहुन्छ, 12 इन्चको व्हिलमा यो टायर साइज दिएको छ। यो 12 इन्चको व्हिलमा राखिएको टायर साइज भनेको नेपाली बाटोको लागि एकदम आवश्यक पनि हो र उपयुक्त पनि हो। त्यसै गरी यसमा अगाडि डिस्क ब्रेक पनि हेर्न सक्नुहुन्छ। यसमा डिस्क ब्रेक दिएको छ, अगाडि पनि र पछाडि पनि दुवै साइडमा डिस्क ब्रेक दिएको छ। त्यसै गरी यसको जस्तो अगाडिको कुरा गर्नुहुन्छ भने जस्तो मोबाइल चार्ज गर्ने पोर्टहरू पनि यहाँ दिएको छ भने यसै गरी यो एउटा पकेट पनि दिएको छ। यहाँ विभिन्न एक्सेसरिजहरू अथवा विभिन्न सामानहरू राख्न सकिन्छ, मोबाइलहरू राख्न सकिन्छ। त्यसै गरी राइट साइडतिर चाहिँ चाबीको फङ्सनहरू दिएको छ। सुरुमा जस्तो अन गर्ने बित्तिकै यो पी भनेर देखाउँछ, यो भनेको पार्किङ मोड हो।
पनि निकै ठुलो रहेछ।
यसरी यो अवस्थामा यो एक्सिलेटर लिएर यो अगाडि बढ्न सक्दैन। यसको यो हटाएपछि पार्किङ मोड हट्छ, तर यहाँनिर एउटा इन्डिकेटर दिएको छ, यो भनेको साइड स्ट्यान्डको इन्डिकेटर हो। यो साइड स्ट्यान्ड लगाएको बेलामा पनि यो उसले चाहिँ एक्सिलेटरले काम गर्दैन। कतिपय इलेक्ट्रिक स्कुटरहरू के हुन्छ भने साइड स्ट्यान्ड लगाउँदाखेरि पनि एक्सिलेटर काम गरेर आउँछ, जसको कारणले चाहिँ दुर्घटना हुने सम्भावना धेरै हुन्छ। र अब यो साइड स्ट्यान्ड हटाएपछि अनि यो रेडी भनेर देखाउँछ, त्यसपछि हामी मुभ हुन सक्छौँ, यसले एक्सिलेटरले काम गर्छ। र त्यसै गरी यहाँ मोड दिएको छ, अहिले अन गर्दाखेरि 2 नम्बर मोड आएको छ। त्यसै गरी मोड चेन्ज गर्ने हामीले यहाँ दिएका छौँ। यो 3मा गयो, यो स्पोर्ट्स मोड भयो, यो 1मा गयो, अनि यसलाई फेरि 2मा गयो। र अर्को प्लस पोइन्ट के पनि छ भने यहाँ एउटा पार्किङ मोड दिएको छ, यो पी भनेर देखिएको छ। यो भनेको तपाईँ आउँदा आउँदै यो चाबी अफ गर्नुपर्ने प्रब्लम हुन्छ धेरै जसो इलेक्ट्रिक स्कुटरमा, तर यो पी भन्ने दाबेपछि यसमा फेरि पी आयो, ई पी भनेर दाब्ने बित्तिकै यो फेरि काम गरेन यो एक्सिलेटरले, होइन। यो सुरक्षाको हिसाबले एकदमै राम्रो फिचर्स यसमा दिएको छ। अनि त्यसै गरी यो रिभर्स भन्ने दिएको छ, यो आर भनेर दिएको छ। यो रिभर्स टच गर्नुभयो भने यो ब्याक गियरको रूपमा काम गर्छ, यसले पछाडि धकेलेर जान्छ। र यसको माथि चाहिँ यसको हेडलाइटको स्विच दिएको छ, यो अहिले अफ छ भने यस अन गर्न सकिन्छ। यो हेडलाइट अन गरेपछि यहाँनिर हेडलाइटको फिचर्स छ, यहाँनिर फङ्सन छ। यो हाई भयो, यो बिचमा बिम भयो, यो हाई भयो, यो लो भयो हेडलाइट। तर यो लास्ट यो तलको पनि दिएको छ, यसलाई दबाउनु भयो भने पास पाइन्छ, यो पास लाइट हो यो। यसरी पास लाइट दिएको इलेक्ट्रिक स्कुटर पनि पाउन मुस्किलै हुन्छ बजारमा। त्यसै गरी यो इन्डिकेटर पनि यो लेफ्ट साइडको र यो राइट साइडको यो इन्डिकेटरको हो। यो यस्तो खालको स्विच पनि इन्डिकेटरमा अहिलेसम्म अरू कुनै कम्पनीमा मोडेलमा देखिएको छैन। अब यो तलको हर्न भइ नै हाल्यो होइन। यो जस्तो स्विच बटनहरूको क्वालिटी र यसको प्रिमियमनेस हेर्दाखेरि पनि यो स्कुटर कतिको राम्रो होला भनेर तपाईँहरूले आफै गेस गर्न पनि सक्नुहुनेछ। र यसमा चाहिँ ब्याट्री यो डिस्प्लेमा चाहिँ के दिएको छ भने जस्तो यो ट्रिप मिटर होइन, अन गर्ने बित्तिकै ओडोमिटर देखाउँछ भने केही सेकेन्डपछि यो ट्रिप मिटर स्टार्ट हुन्छ। त्यसै गरी यो ब्याट्रीको बार हो, ब्याट्री कुन स्थितिमा छ, कति पर्सेन्ट चाहिँ छ भनेर यसमा बारले इन्डिकेट गर्छ भने यो पी हटाउनको लागि एउटा कुनै ब्रेक लिएपछि यो जिरो भयो, यो जिरो भएपछि हामीले यसलाई जति घुमाउँछ यसको स्पिड घुम्छ। हामीले अहिले सिङ्गल स्ट्यान्ड लगाएको भएर यसलाई डबल स्ट्यान्ड लगाउन सक्छौँ। डबल स्ट्यान्ड लगाएपछि यसरी यो घुम्छ। र अर्को कुरा मेजर पोइन्ट के छ भने जस्तो म तपाईँलाई यो चलाएर पनि देखाउँछु। जस्तो 1 नम्बर मोड छ होइन, 1 नम्बर मोडमा हेर्नुहोस् है कति जान्छ हाइएस्ट, हेर्नुहोस् है 55, 55, 56सम्म 1 नम्बर मोडमा जान्छ। त्यसै गरी 2 नम्बर मोड 70, 71सम्म जान्छ। त्यसै गरी 3 नम्बर मोड लगभग 88, 89सम्म पुग्छ। यो लगभग लगभग 90 किलोमिटरसम्मको यसले टप स्पिड दिन्छ। इलेक्ट्रिक स्कुटरमा 90सम्म टप स्पिड दिने स्कुटर पाउनु पनि बजारमा मुस्किलै हुन्छ, अथवा पाइयो भने पनि तपाईँले धेरै लाख चाहिँ पैसा तिर्नुपर्ने हुन्छ, योभन्दा धेरै नै महँगो चाहिँ हाल्नु पर्ने अवस्था आउन सक्छ। अब जस्तो कि यो फुट रेस्ट छ होइन, फुट म्याट राखेको छ, ल हेर्नुहोस् है, यो यस्तो आकर्षक यो फुट म्याट हो।
यो कसैलाई पनि फुट म्याट जस्तो लाग्दैन, यो राखेको बेलामा सायद यो कम्पनीको यो बडीसँगै हो कि जस्तो लाग्छ, तर यो फुट म्याट हो। हेर्नुहोस्, यति आकर्षक फुट म्याट दिएको छ। खुट्टा राख्नलाई पनि एकदम क्वालिटीको रबर दिएको छ, यो रबरको हो। त्यसै गरी यो सिट हेर्न सक्नुहुन्छ, एकदम इनफ दुईजना बस्नको लागि एकदमै प्रशस्त पुग्ने खालको सिट यसमा दिएको छ। सिटको फेब्रिक्स पनि एकदमै राम्रो छ र यसको डिजाइन जुन यहाँनिरको डिजाइन छ यो राइडरको लागि यो एकदमै कन्भेनियन्ट छ, एकदमै राम्रो सिट यसमा दिएको छ भने यसको पछाडि यो क्यारियर हेर्न सक्नुहुन्छ, यहाँ केही सामानहरू बोक्नको लागि पनि पहिलो कुरा यो पिनियन राइडर अथवा पछाडि बस्ने अडिनको लागि पनि छ। त्यसपछि यहाँ सामान राख्न चाहियो भने पनि यहाँ यो डिजाइन दिएको छ। साइड पोर्सन पनि हेर्न सक्छौँ हामीले, एकदम प्रिमियमनेस त डिजाइनबाट देखि नै हाल्छ होइन। र यसको जुन ब्रान्डिङ छ नि, जुन इकुटर, यसको ग्राफिक्सको कलर र डिजाइन पनि एकदमै आकर्षक छ। सामान्यतया त्यो अलिकति हल्का खालको देखिने खालको अथवा कुनै एउटा कमसल खालको देखिने खालको पनि छैन। यो एउटा ग्राफिक्स हेर्दाखेरि पनि यसको प्रिमियमनेस थाहा हुन्छ। त्यसै गरी यहाँ एउटा फुट रेस्ट दिएको छ, यो लेफ्ट साइडको, उतापट्टि राइट साइडको छ। यो निकाल्नलाई र राख्नलाई पनि निकै कन्भिनियन्ट छ, एकदमै सजिलो छ है। यसरी राखिएको छ। अब यो डबल स्ट्यान्ड भइ नै हाल्यो। त्यसै गरी यो सिङ्गल स्ट्यान्ड हो। यो सिङ्गल स्ट्यान्ड लिँदाखेरि यो पार्किङमा जान्छ। यो अघि मैले भनिसकेँ, यो हटाइसकेपछि मात्रै यो अगाडि मुभ हुन्छ। अब त्यसै गरी पछाडि पनि हेर्न सक्छौँ, पछाडि पनि यो डिस्क ब्रेक हो र यसमा दुईवटा सकर दिएको छ। यो दुईवटा सस्पेन्सन एकदमै राम्रो छ यसमा। र यसको जुन कभर छ नि, यो कभरमा पनि इकुटर भनेर एकदमै आकर्षक ढङ्गले यसको ब्रान्डिङ गरेको छ। एकदम राम्रो क्वालिटीको कभरहरू दिएको छ। सामान्यतया एकदम लच्किने, हल्लिने खालको, फुट्ने खालको हुन्छ धेरैको, यो चाहिँ एकदम बलियो उसमा पनि दिएको छ। त्यसै गरी पछाडि अगाडि जस्तै पछाडिको टायर पनि 12 इन्चको छ, 12 इन्चको व्हिलमा दिएको टायर हो। र यसको 90 90 12, यो 90 एमएमको मोटाइ भएको टायर छ, जसले गर्दाखेरि नेपाली कुनै पनि कच्ची बाटोहरूमा अथवा अफ रोडहरूमा जानलाई पनि सुइटेबल हुन्छ। यो करियरको तल पनि हेर्न सक्छौँ, जस्तो यहाँ टेल ल्याम्प दिएको छ, कति आकर्षक ढङ्गले डिजाइन गरेको टेल ल्याम्प छ र यहाँनिर पनि इकुटर भनेर ब्रान्डिङ गरेको छ। जस्तो कतिपय प्रिमियम गाडीहरूमा हुन्छ नि टेल ल्याम्प हुन्छ अथवा टेल ल्याम्प बाहेक पनि आफ्नो ब्रान्ड नेम चाहिँ लाइटमा बलिरहेको देख्छौँ, त्यस्तै खालको लाइट बल्ने यहाँ दिएको छ। त्यसै गरी पछाडिको यो जुन मडगार्ड छ भनौँ न, यो हिलो रोक्ने पनि एकदम फराकिलो र चौडा छ भने यो नम्बर प्लेट पनि एकदम ठुलो दिएको छ। यो नम्बर प्लेट हेर्नको लागि यहाँनिर एउटा तलपट्टि यहाँ लाइट पनि दिएको छ। यो लाइट चाहिँ ब्रेक लगाउँदाखेरि अथवा रातिमा हेडलाइट बाल्दाखेरि यो लाइट बलिरहेको हुन्छ।
हजुर सर, यतिन्जेलसम्म त यसको कसरी डिजाइन गरेको छ, फिचर्सहरू के पाउन सकिन्छ भनेर डिटेलमा जानकारी त दिइसक्नु भएको छ। ब्याट्री मोटर पावरको बारेमा पनि बताइदिइसक्नु भएको छ, रेन्ज पनि बताइसक्नु भएको छ।
हजुर,
र धेरैले बुझ्न चाहने भनेको चाहिँ यसमा कलर अप्सन अनि मूल्य पनि बुझ्न चाहनुहुन्छ। कतिवटा कलरमा उपलब्ध छ अनि प्राइस कति पर्छ?
यसमा एकदम राम्रो प्रश्न गर्नुभयो। यसमा हामीले अहिले चारवटा कलरमा उतारेका छौँ। जस्तो यो हामीसँग छ ब्लू कलरको, यो ग्रे कलरको छ, अर्को व्हाइट कलर र ब्ल्याक कलरमा पनि उपलब्ध छ। त्यसको लागि चाहिँ अब हाम्रो सोरुममा नागपोखरी नक्सालमा भएको सोरुम अथवा अन्य सोरुम तथा डिलरहरू, भ्यालीभन्दा बाहिर पनि हाम्रो धेरै डिलरहरू हुनुहुन्छ, विभिन्न मुख्य मुख्य सिटीहरूमा पनि पाउनुहुनेछ यो। त्यहाँ यो कलरको कुराहरू सबै कुराहरू हेर्न पनि सक्नुहुनेछ, टेस्ट राइड गर्न सक्नुहुनेछ। र प्राइसको कुरा गर्नुपर्दा हामी पहिलेदेखि नै यो जुन इलेक्ट्रिक स्कुटरहरू बजारमा उतार्दाखेरि अलिक बढी मार्जिन राखेर बेच्ने जुन चलन छ त्यसलाई चिर्ने प्रयास हामीले सुरुदेखि गरिरहेका छौँ। हामीले बेच्ने अन्य मोडेलका स्कुटरहरू पनि कम्पेरिटिभली अलिक कम प्राइसकै हुन्छ। त्यसैले हामीले यसलाई एकदम नपत्याउँदो प्राइस छ है, मान्छेलाई विश्वास नलाग्न सक्छ, यति प्रिमियम स्कुटर छ र इलेक्ट्रिक स्कुटर हो। सामान्यतया मान्छेले अहिले गेस गर्दै गर्दाखेरि एकदम धेरै गेस गर्नुभयो होला, तर एकदमै उचित मूल्य छ यसको। जम्मा 2,25,000 रुपियाँ यसको मूल्य राखिएको छ।
ए 2,25,000।
हजुर,
यसमा के छ, फाइनेन्स अनि एक्सचेन्जमा पनि लिन?
हुन्छ। जस्तो यो चढ्न चाहने कस्टमरहरूसँग सबैसँग पुरै पैसा नहुन पनि सक्छ होइन। त्यसको लागि चाहिँ आम्दानी स्रोत खुल्ने डकुमेन्ट भएको खण्डमा, जस्तो कसैको जागिर होला अथवा कसैको बिजनेस होला, कसैको घर भाडाबाट पनि आम्दानी होला, कुनै पनि खालको आम्दानी देखिने डकुमेन्टहरू छ भने हामीले अधिकतम 36 महिनासम्मको फाइनेन्सको व्यवस्था मिलाएका छौँ। र हामीले टाइअप गरेको ब्याङ्कले लिने ब्याज भनेको जम्मा 6.99% मात्रै वार्षिक ब्याजदर लाग्छ। त्यसरी हामीले सहुलियत रूपमा अधिकतम 80%सम्म फाइनेन्स गर्ने गरी, डाउन पेमेन्ट जम्मा 20% गर्ने गरी फाइनेन्सको व्यवस्था पनि हामीले मिलाएका छौँ।
ए कसैले एक्सचेन्ज गर्न चाहनुभयो भनेदेखि जस्तो फ्युलहरूबाट सिफ्ट हुन, इभीमा सिफ्ट हुन चाहिराख्नु भएको छ भने उहाँहरूको लागि त्यो फेसिलिटी प्रोभाइड गर्नुभएको छ कि छैन?
नै एकदम अभियसली त्यो त गर्न पनि पर्ने हुन्छ होइन। किनभने जस्तो कतिपय ग्राहकसँग पहिलेदेखि चलाइरहेको स्कुटर हुन्छ अथवा बाइक हुन्छ, त्यो पेट्रोल पनि हुनसक्ला अथवा इलेक्ट्रिक पनि हुनसक्ला। कुनै पनि बाइक अथवा स्कुटर जुन नामसारी हुन योग्य छ, कतिपय अब नम्बर बिनाको स्कुटर पनि चलाइराख्नु भयो होला होइन। कतिपय हिजोको दिनहरूमा एकदम कमसल खालको ब्रान्डहरूले बिना दर्ता पनि कस्टमरहरूलाई बेचिरहेको हामीले देख्न सक्छौँ। त्यस्ता नामसारी हुन नसक्ने चाहिँ एक्सचेन्ज गर्दैनौँ। नामसारी हुन सक्ने ग्राहकले हामीलाई नामसारी गरेर दिन सक्ने अवस्थाको यदि बाइक कुनै स्कुटर छ भने त्यो पेट्रोल भए पनि इलेक्ट्रिक भए पनि हामीले त्यसलाई एउटा निश्चित भ्यालुएसन गरेर त्यो भ्यालुएसनलाई नगदको रूपमा मानेर बाँकी पैसा लिएर यो स्कुटर दिन सक्छौँ।
ए हुन्छ सर, निकै राम्रो अब आकर्षक इलेक्ट्रिक स्कुटर नेपालमा भित्राउनु भएको छ होइन।
हजुर
र यो सँगै अहिले पछिल्लो चरणमा चाहिँ इलेक्ट्रिक स्कुटरको सम्बन्धमा अलिकति गुनासो के पनि छ भने पार्ट्स र सर्भिसको छ।
हजुर हजुर।
पार्ट्सहरूलाई कतिको ध्यानमा राख्नु भएको छ अनि सर्भिसिङलाई कतिको महत्त्वका साथ हेर्ने गर्नुभएको छ? ए इलेक्ट्रिक स्कुटरमा चाहिँ सर्भिसिङ भएन, आफ्टर सेल्स भएन भन्ने धेरैको गुनासो भइराख्दाखेरि यो स्कुटरमा त्यो व्यवस्था मिलाउनु भएको छ कि छैन?
त्यो एकदमै महत्त्वपूर्ण र सान्दर्भिक प्रश्न गर्नुभयो है। यो भनेको हरेक कस्टमरले विचार गर्ने विषय हो, किनभने हेर्दा राम्रो मात्रै भनेर गफ मात्रै मिठो सुनेर सामान किन्नु भनेको कहिलेकाहीँ ठगिन पनि सकिन्छ होइन। हाम्रो कस्तो भने हामीले इलेक्ट्रिक स्कुटरमा योभन्दा अर्को ब्रान्डलाई पनि 6 वर्षदेखि यहाँसम्म ल्याइरहेका छौँ, चलाइरहेका छौँ, त्यो ब्रान्ड पनि चलिरहेको छ, बेचिरहेका छौँ। त्यो सँगसँगै हामीले भर्खरै यसलाई लन्च गरेका छौँ नेपालमा होइन। हामीसँग भएको एभ्री नेटवर्कहरू, हाम्रो एभ्री इफोर्ट्सहरू, अहिलेसम्म तयार भएको जुन इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर सबै कुराहरू यसले युटिलाइज गर्न पाउँछ। भनेको मतलब हामीसँग भएको सोरुम, हामीसँग भएको सर्भिस सेन्टर, हामीसँग भएको स्टोर सबै ठाउँमा यो प्रयोग हुन्छ। भनेको मतलब कस्तो भने भ्यालीभित्र मात्रै आज यो भिडियो बनाइरहेको डेटमा 10वटा ठाउँमा त हाम्रो सर्भिस सेन्टर छ। ग्राहकले आफ्नो घर अथवा अफिसको नजिक एउटा सर्भिस सेन्टर हाम्रो पक्कै पाउनुहुन्छ। अथवा बाटोघाटोमा कहिलेकाहीँ केही समस्या भयो भने पनि हाम्रो सर्भिस सेन्टरमध्ये नजिक कुन पर्छ त्यहाँ टक्क कल गरेर रोड एसिस्ट पनि लिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो हाम्रो नेटवर्क इलेक्ट्रिक स्कुटरको बजारमा हेर्दाखेरि अन्य ब्रान्डमा यसरी गरेको जस्तो त मलाई लाग्दैन है। र धेरै सर्भिस सेन्टर भएको कारणले अर्को फाइदा पनि के हुन्छ भने हरेक सर्भिस सेन्टरमा चार्जिङ पोइन्ट त हुन्छ, किनभने यसको लागि त चार्जिङ स्टेसन चाहिएन, मोबाइल चार्ज गर्ने ठाउँमा चार्ज हुने भएको भएर कुनै पनि ठाउँमा यदि तयारीका साथ हिँड्दा हिँड्दै पनि चार्ज सकियो भने घर पुग्नु छ, अफिस पुग्नु छ भने नजिकको सर्भिस सेन्टरमा गएर आधा घन्टा जस्तो चार्ज गरेर घर पुग्न पनि सकियो। धेरै कारणले हाम्रो नेटवर्कले ग्राहकलाई अभियसली फाइदा हुन्छ नै जस्तो लाग्छ है।
ए जस्तो चार्जिङको कुरा हामीले अलिकति छुट्यायौँ कि सरले अहिले निकालिहाल्नु भयो।
ए हजुर, यो चाहिँ हाम्रो अधिकतम 6 घन्टा, 0 छ र 100 पुऱ्याउनु पऱ्यो भने 6 घन्टा जस्तो लाग्छ।
लगभग कति टाइम लाग्छ चार्जिङ?
तर सधैँ 0 पनि पुरा मतलब मा चार्ज गरिँदैन अथवा 100 पुऱ्याउनु पर्छ भन्ने पनि छैन। अब त्यो त आफ्नो आफ्नो चोइस अनुसार हो। तर पनि बुझ्न के पर्यो भने
ए ब्याट्री कम्पार्टमेन्ट चाहिँ कता राखेको हुन्छ यसको?
यसको ब्याट्री चाहिँ यो खुट्टा टेक्ने ठाउँमा हुन्छ।
ए
यसमा 6वटा ब्याट्री हुन्छ हैन, 38 एम्पियर, 12 भोल्ट 38 एम्पियरको 6वटा ब्याट्री भएको भएर 72 भोल्ट 38 एम्पियर भनेको हो। र यसको अर्को अझ महत्त्वपूर्ण कुरा के हो भने यसको बुट स्पेस पनि एकदमै ठुलो छ। जस्तो सामान्यतया एउटा स्कुटर किनिसकेपछि के हुन्छ भने हेलमेट राख्ने ठाउँ खोजिरहेको हुन्छ कि मान्छेले।
त्यहाँ त ब्याट्री राखेको हुन्छ है।
बाइक किन्नेले त हेलमेट लिएरै हिँड्ने बानी हुन्छ, उसलाई एक्सपेक्टेसन नै हुँदैन हैन। तर स्कुटर भनेको चाहिँ इलेक्ट्रिक होस् या पेट्रोल होस् हैन, स्कुटर किनिसकेपछि यो अगाडि सामान राख्ने ठाउँ, सामान झुन्डाउने ठाउँ र हेलमेट राख्ने ठाउँ चाहिँ उसले चाहन्छ। त्यसले गर्दाखेरि हेलमेट राख्नुको लागि पनि हामीसँग प्रशस्त बुट स्पेस चाहिँ यसमा देख्न सक्छौँ, हेर्न सक्छौँ।
ए यहाँनिर बुट स्पेस पनि हामीले यिनीहरूले पाउन सकिने भयो।
हजुर, बुट स्पेस हेर्न पनि सक्छौँ, एकदमै ठुलो बुट स्पेस दिएको छ। ल हेर्नुहोस्, ठुलै खालको हेलमेट, फुल हेलमेट पनि यसमा अटाएर राख्न सक्छौँ, अरू सामान पनि राख्न सक्छौँ।
ए सामानहरू पनि अरू पनि स्टोर गर्न। ए हुन्छ सर, आगामी दिनमा पनि हामी यो इलेक्ट्रिक स्कुटर जुन इकुटर नेपालमा भित्राउनु भएको छ यसको बारेमा हामी डिटेलमा जानकारी राख्नेछौँ र जसले चलाइराख्नु भएको छ उहाँहरूले प्रतिक्रिया दिन चाहनुभयो भनेदेखि उहाँहरूको प्रतिक्रिया पनि हामी अवश्य जोड्ने प्रयास त गर्ने नै छौँ है। र जाँदा जाँदै मैले सोध्न बिर्सेको इकुटरको बारेमा भन्न छुटेको हजुरलाई त्यस्तो केही लागेको छ भने राख्न सक्नुहुन्छ।
हजुर, धन्यवाद दीपक सर। र अहिलेसम्म भिडियो हेरिरहनु भएकोमा सम्पूर्ण दर्शकवृन्दलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मैले भन्न चाहेको कुरा के पनि हो भने जस्तो स्कुटर अहिले मार्केटमा धेरै नै छन्, धेरै ब्रान्डका स्कुटरहरू छन्। विभिन्न किसिमले स्किमहरू, आकर्षक स्किमहरू दिएर फकाउने अथवा फसाउने पनि हुनसक्छ। त्यसले गर्दाखेरि स्कुटर छान्दाखेरि एकदमै विचार पुऱ्याएर छान्नु होला इलेक्ट्रिक स्कुटर। त्यो स्कुटर बेच्ने विक्रेताले, व्यवसायीले कहिलेदेखि बिक्री वितरणको काम गरिरहेको छ, बिक्री पछि यो फेरि कस्तो चिज हो भने जस्तो चाउचाउ हामी किन्न गयौँ, ग्राहक र व्यापारी बिचमा पैसा लेनदेन भयो, सामान लेनदेन भयो भने सिद्धियो, त्यो व्यापारी पनि चाहिँदैन, ग्राहक पनि चाहिँदैन। लुगा किन्न गयो त्यस्तै हो। तर सवारी साधन भनेको कस्तो हो भने मैले यो हजुरलाई बेचेँ भने हजुरको हातमा जहिलेसम्म रहन्छ तबसम्म मेरो जिम्मेवारी हुन्छ। कतिपय कुराहरू वारेन्टी होला, कतिपय कुराहरू फ्री अफ कस्ट होला, तर कस्ट तिरेर भए पनि तपाईँले पाउने व्यवस्था चाहिँ मैले मिलाउनु पर्ने हुन्छ। स्पेयर पार्ट्सको कुराहरूदेखि लिएर थुप्रै कुराहरू हो। यसको म्यानेजमेन्ट त्यो बेच्ने विक्रेताले कसरी मिलाउन सकेको छ छैन, होइन, उसँग कति अनुभव छ अटोमोबाइलमा भन्ने कुरा विचार गर्नुहोला। र अर्को कुरा के हो भने सोरुममा गइसकेर हेरिसकेपछि किन्नुभन्दा पहिला एकचोटि उकालोमा टेस्ट गर्नुहोला। किनभने यहाँ त अब म भ्रममा पनि हुन सक्छु होइन, धेरै धेरै वाटको मोटर भनेर सो गर्ने, तर उकालो तान्दाखेरि नतान्ने स्कुटर पनि मैले धेरै देख्छु बजारमा। त्यसले गर्दाखेरि चाहे हाम्रो स्कुटर किन्नुहोस् चाहे अरूको किन्नुहोस्, किन्नुभन्दा अगाडि एकचोटि चाहिँ उकालोमा टेस्ट गर्नु होला। नजिक जहाँ उकालो पर्छ त्यो उकालोमा दुईजना जानु, चढ्नु, चलाउनु, टेस्ट गर्नु, त्यसरी किन्नु होला भन्न चाहन्छु। र हाम्रो केस
पक्कै पनि यो निकै राम्रो कुरा पनि गर्नुभयो होइन।
हजुर
जस्तो यो हामीले भनेको भरमा मात्रै त उहाँहरूले पक्कै पनि किन्नुहुन्न, यसको त टेस्ट राइड त गर्नै पर्ने हुन्छ।
गर्नै पर्यो।
टेस्ट राइड गर्नको लागि कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने त्यो पनि यसो बताइदिनुहोस्।
ठिक छ। हाम्रो चाहिँ मुख्य सोरुम चाहिँ नागपोखरी मार्गमा छ, नक्साल नजिकै, जुन नारायणहिटी दरबार सङ्ग्रहालयको पूर्वतिरको गेट, जहाँ अहिले शहीद स्मारक पार्क भनेर बनाइएको छ, त्यो र नागपोखरीको बिचमा जहाँ अगाडि बाँसको झाडीहरू देख्न सकिन्छ, त्यो झाडीको अपोजिट साइडमा हाम्रो सोरुम छ, मुख्य सोरुम। र त्यसै गरी हाम्रो अन्य सोरुमहरू भनेको चमती वनस्थलीमा छ, ललितपुरमा छ होइन। त्यसै गरी हाम्रो डिलरहरू हुनुहुन्छ, जस्तो टेकुमा हुनुहुन्छ, यहाँ पहेँलो पुलमा हुनुहुन्छ होइन, लगायत अन्य सेन्टरबाट पनि हाम्रो यहाँ भ्यालीभित्रको बिक्री वितरणको व्यवस्था मिलाएका छौँ। भ्याली बाहिर लगभग 13वटा सिटीहरूमा हाम्रो डिलरहरू हुनुहुन्छ। त्यो डिलरहरूमा हाम्रो जस्तो बिक्री र बिक्री पछिको सबै सेवाहरू पाउन सक्छौँ। र अझै पनि प्रष्ट रूपमा पार्नको लागि त अब यो भिडियोको तल पक्कै पनि तपाईँले नम्बर राखिदिनु हुनुहुन्छ होला होइन, सम्पर्क नम्बरमा फोन गरेर आउनुहोला अथवा हाम्रो वेबसाइट हेरेर पनि आउन सक्नुहुनेछ। त्यसरी हामीसँग आएर सम्पर्क गरेर यसलाई बुझेर, यसलाई टेस्ट राइड गरेर, कुराकानी गरेर यसलाई खरिद गर्न सक्नुहुनेछ।
हजुर हुन्छ सर, हाम्रो दर्शकहरूको लागि यो नयाँ इलेक्ट्रिक स्कुटरको बारेमा बुझ्ने अवसर दिनुभयो। हजुरको यो समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।